भएको छ। मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भन्ने अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू टिम, सौरभजी, सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दयाहाङ सरलाई। र अब फिल्मका अर्को मुख्य कलाकार धरानकै चेली, धरान साथमा बस्नुहुन्छ र दिदीसँग धेरै गफगाफ हो, पशुपति राई दिदीको पनि कुरा सुनौ।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मी हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो, अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रा मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भन्न सुन्नमा आइरहेछ, हामीले देखि पनि रहेको छौँ। र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ जहाँसम्म मलाई थाहा भए अनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न पाइरहेको छु अनि सबैसँग भेट हुन पाइरहेको छु, एकदमै खुसी छु। सबैजनालाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी। अब यसो गरौँ, धेरै हामी नबोलौँ र यो फिल्मको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो कलाकार, सबैले चिन्नुभएको कलाकार, उहाँबाट पनि केही कुरा सुनौँ, त्यसपछि निर्माताको अनि हाम्रो सानो बाबु पनि हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूको पनि कुरा सुनेछौँ। यति बेला सिर्जनाजी थोरै।
उपस्थित सम्पूर्णमा नमस्कार। मेयरज्यू, हाम्रो मिना दिदी अनि तपाईँहरू सबैलाई एकदमै देखेर एकदमै एकदमै खुसी लागेको छ। किनभने अघि दयाहाङले भने जस्तै फिल्ममा मात्रै होइन, हामी मण्डला थिएटरले प्रत्येकचोटि नाटक लिएर आउँदा पनि धरानको यो एउटा हामीलाई त्यो प्रोत्साहन, हामीलाई हाम्रो नाटकप्रति हाम्रो फिल्मप्रति जहिले पनि यस्तै खालको माया रहिरहन्थ्यो र फिल्ममा पनि यस्तै देख्न पाइराखिएको छ। तपाईँहरूको साथ सहयोग हामीलाई छ र हामी पनि कोसिस गरिरहेछौँ अझ बेटर गर्ने है। अनि तपाईँहरूको यो सहभागिता देखेर एकदमै धेरै हर्षित छौँ हामी। अब फिल्म चाहिँ हाम्रो मात्र नभएर तपाईँहरूको बनेको छ, अब हल तपाईँहरूको हलमा आइपुगेको छ। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। हस् त।
हुन्छ, अब बाबुको थोरै बोल्नुहुन्छ होला है, बोल्नुहुन्न? ओके, बाबु एकदमै एक्साइटेड है, थोरै बोलिदिनु है बाबु है, त्यस पछाडि निर्माताजी बोल्नु।
नमस्ते, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म हेर्नु होला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला छरछिमेकहरू तपाईँको।
Thank you, thank you बाबु। बाबु बडो उहाँको ट्यालेन्ट यहाँले हेरिसक्नु भएको छ, प्रसन्न राई। अनि उहाँ इटरीमा अघि एउटा सानो किस्सा भयो, फोटो खिच्न आउँदै हुनुहुन्थ्यो नानी, पहिले फिल्म हेर्नुहोस् अनि खिच्छु भन्नुभएको थियो क्या। बडो गजब, उहाँको एउटा आफ्नो गोल छ, दयाहाङ भन्दामा माथि पुग्छु भन्ने अहिले भाइरल भइरहेछ। यी कुराहरूलाई पक्कै पनि यहाँले अहिले थाहा पाइसक्नु भएको छ। धेरै म नबोलौँ अब, किनकि सबैजनाको हात गलिसकेको छ मोबाइलले खिच्दा खिच्दा। त्यस कारणले म निर्माताजीबाट केही कुरा सुनौँ, मणिराम पोखरेलजीबाट।
धेरै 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 धन्यवाद। Thank you.
यहाँभन्दा धन्यवाद, धेरै धेरै धन्यवाद मणिराम सर। अब हाम्रो आदरणीय व्यक्तित्व मेयर साहबबाट आजको प्रमुख अतिथि हुनुहुन्छ, फिल्म पनि उहाँ हेर्न तयार हुनुहुन्छ, उहाँको पोस्टहरू पनि अस्तिदेखि गाउँ आएको बाटो केन्द्रित भइरहेको छ। अब उहाँबाट केही कुरा सुनौँ।
उभिएरै बोल्नुपर्छ होला हौ है, उभिएर बोल्नुपर्छ होला। धन्यवाद छ, यो अत्यन्तै सुन्दर चलचित्रको चाहिँ नि प्रदर्शनी भइराखेको छ, नेपालभरि हिट छ अलरेडी। यो फिल्म बनाए दिनुभएकोमा हाम्रो सर निर्माता हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। निर्देशक उहाँ हुनुहुन्थ्यो होइन, निर्देशकलाई पनि धन्यवाद। र हाम्रो दयाहाङ सर लगायत सम्पूर्ण कलाकार, हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुन्नु है। म त कुनै कुरा बोल्नु पर्यो भन्छु, बोलेको बोले गर्छु, रमाइलो भयो। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको छ नि कहीँ कतै यसो बिहेअरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू, अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको चाहिँ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त होइन। गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ, अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि होइन, त्यस्तो छ। म फेरि चुप लगाइहाल्छु क्या सुरुमै है। ल त्यस्तो के अरे, अब धेरै मैले यहाँ भन्नुपर्ने कुरा त केही पनि छैन। र यो आजको यो चाहिँ नि कार्यक्रमलाई विधिवत रूपमा यसरी चाहिँ नि होइन सेलिब्रेसन सहित यो चाहिँ नि गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा तीर्थ सर, हाम्रो पूर्ण सर, हाम्रो चाहिँ नि ट्राफिक इन्सपेक्टर साहब लगायत यहाँनिर चाहिँ नि उद्घोषक सरहरू, हाम्रो उता हाम्रो किशोर सर, मिना दिदी, के अरे हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ नि सौरभजी है, र फ्रेन्ड सिनेमाको तपाईँको चाहिँ नि सम्पूर्ण टिमलाई धन्यवाद छ। कलाकारहरू यहाँ केलाङ चाहिँ नि प्रस्तुत हुँदै थियो, चाहिँ नि ऊ के अरे साकेला सिली पनि आइराखेको थियो जस्तो लाग्यो। यो पोसाकमा सजिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली कलालाई, नेपाली सङ्गीतलाई, नेपाली कलाकारितालाई, नेपाली कलाकारलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नोपनलाई माया गर्नु नै नेपाली बन्नु हो वास्तवमा है। अरूकोलाई माया गर्नुलाई नेपाली बन्नु भनिँदैन। त्यसले गर्दाखेरि आफ्नोपनलाई माया गरौँ सधैँ सधैँ। यसरी नै राम्रा राम्रा मुभी लिएर हाम्रो चाहिँ नि सुपरस्टार दयाहाङ सर सधैँ आइराख्नु होला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या, यो चिज पनि छ। यति भन्न चाहन्छु सबैको होइन, जय होस्, नमस्कार।
दर्शकवृन्द, यतिखेर फ्रेन्ड सिनेमा हलमा यतिखेर आएका छौँ हामी यो फिल्म हेर्नको लागि, गाउँ आएको बाटो फिल्म हेर्नको लागि। नमस्कार आमा हजुर, आज फिल्म हेर्न आतुर हुनुहुन्छ, गाउँ आएको बाटो
नमस्कार सर। राम्रो फिल्म हेर्न।
हेर्न आतुर हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
आज कलाकार नायक दयाहाङ पनि आउनु भएको छ, भेट भयो कि भएन?
ए अहिले भर्खर त आएको।
ए भर्खर आउनुभयो, ल राम्रो हेर्नुहोस्, जानुहोस् हुन्छ। सम्पूर्ण महानुभावहरू यहाँ। लु नमस्कार हजुर, तपाईँ पनि आइपुग्नुभयो? अहम मामा पनि आइपुग्नु भएछ। यहाँ नगर प्रमुख पनि आइसक्नु भएको छ र मेम पनि आइसक्नु भएछ र पूर्ण सर।
माइजू सेवारो सेवारो, आज फिल्म हेर्नु आउनुभयो,
हजुर, सेवा सेवा। आइयो
किन यस्तो गर्मीमा आउनुभयो त फिल्म हेर्नुलाई?
अब गाउँघरको गाउँ आएको बाटो अनि के जाति महिला अरे, राई महिला किन बसै गयो?
गाउँ आएको बाटो फिल्म। राई माईलाले गाउँ छोड्यो।
त्यो राई महिला गाउँ छोडेको चाहिँ के कारण थियो? उसको कारण थियो, त्यो कारण बुझ्नु हेर्नुलाई आएको।
ए
राई महिलालाई थर्काउनु आएको आज चाहिँ।
आज इन्जोय गर्नुपर्छ।
हजुर, गर्नुपर्छ, केही छैन बराबर।
हुन्छ, हस् हस् हस्।